दर्शकबिन, यति बेला हाम्रो देश नै जुन बाढी पहिरोले चुर्लुम्मै डुबिराख्दाखेरि काठमाडौँबाट राकेश महर्जन सरले समाजसेवी हुनुहुन्छ, उहाँको पहलबाट कृष्ण प्रसाद अर्याल सरले चाहिँ बाढी पीडितलाई 10,000 दिनु है भनेर तत्काल चाहिँ 10,000 पैसा चाहिँ हामीलाई पठाउनु भएको छ। र यति बेला तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बू चाहिँ काठमाडौँ स्थित गइसक्नु भएको छ भने हामी पनि भोलितिर हिँड्छौँ होला, जान्छौँ होला र ती बाढी पीडितलाई पठाउनु भएका ती रकमहरू हामी त्यहाँ हस्तान्तरण गर्नेछौँ। र अझै पनि देश विदेशबाट कपडाहरू र केही खर्चहरू चाहिँ उहाँले पठाउनु भएको छ, त्यो बाढी पीडितलाई दिनु है भनेर उहाँले भन्नुभएको छ। ती खर्चहरू हामी लिएर पक्कै पनि हामी जानेछौँ, त्यो भिडियो पनि हामी निर्माण गर्नेछौँ। फलोअप गरिरहेको विषयवस्तु हो जुन तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बूको ससुरा बुवा र उहाँको श्रीमती यहाँ हुनुहुन्छ र उहाँ बुवालाई चाहिँ मुखको क्यान्सर भएको कारणले गर्दाखेरि यति बेला जुन उपचार भयो, जिब्रो चट्टै काट्नु पर्यो र यति बेला बोली पनि स्पष्टसँगले पहिलाको जस्तो बोली छैन र यस्तो सहयोग पठाउनु भएको छ। हजुरहरूलाई देश विदेशबाट धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र म बुवासँग अलिकति बोल्न चाहेँ, तपाईँलाई देखाउन चाहेँ कस्तो भयो बुवा भनेर। धेरै चासोको विषय बनिरहेको छ हजुरहरू समक्ष र म अलिकति बुवासँग बोल्न चाहेँ। बुवा नमस्ते,
सेवाहरू
अहिले जुन तपाईँको घाउ दुखिरहेको छ कि छैन?
मेरोहरू दुख्दैन, केही दुख्दैन।
ए दुख्दैन है? जुन अहिले खाँदाखेरि जुन मासु भात खानुहुन्छ नि, मासु भात खाएको टेस्ट
त्यसो अलिअलि आउँछ,
अलिअलि मात्रै आउँछ?
लिनुपर्छ।
ओ अलिकति आँ गरेर देखाउनु त। ओ यता माथिको सबै काटेर फालेको रहेछ है। यस्तो दर्दनाक बिजोग छ यति बेला। दुख्छ कि दुख्दैन बुवा?
दुख्दैन, दुख्दैन।
ए दुख्दैन है, दुख्दैन। अब कहिले बोलाएको छ डक्टरले?
एक महिना पछाडि भन्छु।
हजुर, अब त गइराख्नुपर्छ नि त फलोअपमा त होइन? र म त्यति बुवासँग पनि बोल्न चाहिनँ किनकि बोल्न पनि अलिकति गाह्रो भइरहेको छ। जुन अहिले बोली पनि बुझेको छैन। पहिला यस्तो स्पष्टसँगले बोल्नुहुन्थ्यो भने त्यो स्पष्ट बोल्ने शब्दहरू अहिले घुमेको छ। दर्शकबिन, यो एउटा बाध्यताले हो किनकि उहाँको जिब्रो पनि नकाटेको भए पनि त्यो क्यान्सर फैलिँदै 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 शरीरभरि गएर उहाँको जीवन पनि सकिन्थ्यो। त्यही कारणले गर्दा एउटा बाध्यताले गर्दाखेरि जिब्रो काट्नु परेको छ। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। अझै पनि उहाँलाई खर्चको खाँचै छ, जति पनि खर्च भएको सबै सकिएको छ जुन उपचारको क्रममा। र अझै पनि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि यो स्क्रिनको नम्बरमा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। अझै फलोअपमा अझै धेरै जानुपर्ने भएको छ र यति बेला देवेन्द्र सर पनि यहाँ नभएको कारणले गर्दाखेरि हामी मात्रै बुवासँग केही फलोअप भिडियो बनाइरहेका छौँ। देवेन्द्र सर अघि नै भनिसके काठमाडौँ गइसक्नु भएको छ बाढी पीडितको लागि। दर्शकबिन, पक्कै पनि यो भिडियो सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला र तपाईँहरूलाई म धेरै धेरै मनदेखि धन्यवाद दिन चाहन्छु। यस्तै तपाईँहरूले यस्तै खर्च नभएका पीडितहरूलाई सहयोग गरिराख्नु भएको छ किनकि बुवाको पनि जुन पहिला आमा फोक्सोको क्यान्सरले बित्नुभयो, मृत्यु भयो, त्यहाँ त्यो समयमा चाहिँ सबै पैसा खर्च सकिएको कारणले गर्दाखेरि यतिखेर बुवाको खर्चै नभएको कारणले गर्दाखेरि तपाईँहरूसम्म हामीले माग्न परेको छ बाध्यताले, रहरले होइन। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला।